आजदेखि बालबालिकालाई कोरोना विरुद्धको दोस्रो मात्रा खोप लगाइँदै, कुन कुन जिल्लामा लगाइँदैछ खोप, यो सम्बन्धी जानकारी। सामुदायिक विद्यालय सुधारको अभियान थाल्दै मेयर बालेन शाह, विद्यार्थीलाई नेपालमै बस्न मेयर बालेनको आग्रह। प्रदीप ज्ञवालीको भनाई, पूर्व मन्त्री हुँ तर मेरो घरमा दुई थरी तरकारी पकाउने स्थिति छैन। मोदीसँग प्रचण्डको भेट नहुनु निरीह, स्वाभिमानहीन र कच्चा कूटनीति भएको एमाले नेता भीम रावलको भनाई। जोर्डनमा घर मालिकबाट कुटिन नेपाली चेली, सहयोगको अपिल। पोखराको न्यू रोडमा रहेको एनआइसी एसिया ब्याङ्कको एटिएम मेसिन फोड्न खोज्ने युवक पक्राउ। आफूलाई पोखरीमा धकेल्ने डिएसपीलाई कडा कारबाही गर्न वडा अध्यक्षको माग। गर्मीले उकुस मुकुस भइरहेका बेला मङ्गलबार र बुधबार धेरै स्थानमा पानी पर्ने सम्भावना। बेलायतमा उच्च तापक्रमका कारण राष्ट्रिय सङ्कट घोषणा र अमेरिकाको एक मलमा गोली प्रहार हुँदा 3 जनाको मृत्यु। नमस्कार, इन्साइड नेपाल न्युज टिभीको न्युज अपडेटमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाका दिन जस्तै आज पनि हामी दिनभरको महत्त्वपूर्ण खबर लिएर तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो भिडियो सामग्री कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। साथै सत्य अनि तथ्य समाचारका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजको समाचार सुरुवात गरौँ। आजदेखि बालबालिकालाई कोरोना विरुद्धको दोस्रो मात्राको खोप लगाइँदै गरेको प्रसङ्गबाट। आजदेखि बालबालिकालाई कोरोना भाइरस कोभिड-19 विरुद्धको दोस्रो मात्रा खोप दिइँदैछ। पहिलो मात्रा फाइजर लगाइसकेका 27 जिल्लाका 5 देखि 12 वर्षसम्मका बालबालिकालाई दोस्रो मात्रा खोप लगाउन लागि हो। बालबालिकालाई दोस्रो मात्राको खोप नजिकको विद्यालयमा तय गरिएको खोप केन्द्रबाट दिइनेछ। दोस्रो मात्रा खोप काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, चितवन, सिन्धुली, मकवानपुर, झापा, मोरङ, इलाम, सुनसरी, सप्तरी, धनुषा, पर्सा, सिराहा, महोत्तरी, कास्की, नवलपरासी पूर्व, नवलपरासी पश्चिम, रूपन्देही, बाँके, दाङ, बर्दिया, सुर्खेत, कैलाली, कञ्चनपुर र डडेलधुरा जिल्लाका बालबालिकाले पाउनेछन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आइतबार बिहान 8:30 बजे काठमाडौँको दिल्ली बजारमा रहेको पद्मोदय माध्यमिक विद्यालयमा आकस्मिक निरीक्षण गर्न पुग्नु भएको छ। विद्यालयमा बिहान कक्षा 12 को विद्यार्थीको पठनपाठन भइरहेको थियो। विज्ञान विषयको कक्षामा मेयर बालेन आकस्मिक प्रवेश गर्नुभएको हो। विद्यार्थीसँग बसेर केही बेर कक्षामा हुने गरेको शिक्षण सिकाइको प्रक्रिया बुझ्नुभयो। मेयर बालेनका साथै वडा नम्बर 28 का वडा अध्यक्ष भाइराम खड्कीलाई समेत स्थलगत निरीक्षण गर्न लगिएको थियो। करिब 30 मिनटको समय मेयर बालेनले पद्मोदय स्कुलमा बिताउनुभयो। यस अवधिमा स्कुलको शौचालयदेखि कक्षा कोठा तथा शिक्षण सिकाइका प्रणालीबारे राम्ररी बुझे। त्यही भएर उहाँले स्कुलमा स्मार्ट बोर्ड झुन्डिएको देखेर शिक्षकलाई बोलाएर कसरी चलाउने बारे जिज्ञासा राख्नुभयो। तपाईँहरू यो स्मार्ट बोर्डबाट कसरी पढाउनुहुन्छ, मलाई पनि देखाउनुहोस् त। मेयर बालेनले स्कुलका प्र नारायण गौतमसँग जिज्ञासा राख्नुभयो। प्र गौतमले पनि मेयरको जिज्ञासा मेटाउन स्मार्ट बोर्डबाट उपस्थित विद्यार्थीलाई पढाउन थाल्नुभयो। अनि प्र गौतमले भन्नुभयो, मेयर साहब, हामी हाम्रो स्कुललाई महानगरको नमुना विज्ञान विद्यालय बनाउन चाहन्छौँ, तपाईँले यसको लागि आर्थिक व्यवस्थापन गरिदिनु पर्यो। मेयर बालेनले पनि तुरुन्तै आफूले यसका लागि पर्याप्त बजेट छुट्याइसकेको समेत जानकारी दिनुभयो। यति मात्र होइन, मेयर बालेनले काठमाडौँ महानगरको 51वटै सामुदायिक विद्यालयमा स्मार्ट बोर्डको व्यवस्थापन गर्ने, कक्षा 1 देखि 5 सम्मको बालबालिकालाई किताबको भारी नबोकाउन कक्षा कोठामै लकरको व्यवस्था गर्ने गरी यस वर्षको बजेटमा सबैभन्दा बढी रकम शिक्षा क्षेत्रमा छुट्याएको स्पष्ट पार्नुभयो। नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार ज्ञवालीले आफ्नो घरमा दुई थरी तरकारी पकाउने स्थिति नरहेको भन्दै अरूको अवस्था के होला भनेर प्रश्न गर्नुभएको छ। मूल्यवृद्धि अचकाली हुँदा जनताको चुलो बल्न नसकेको भन्दै उहाँले आफ्नो घरमा पनि दुई थरी तरकारी पकाउन सक्ने स्थिति नरहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा नेकपा एमालेको उपभोक्ता हित संरक्षण तथा सुशासन विभागले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले, मैले नै घरमा हरेक पटक एक थरी तरकारी पाक्नेछ भन्ने कुराको सम्झौता गर्नुपर्ने स्थिति भएको छ। दुई थरी तरकारी पकाउन सक्ने अवस्था कमसेकम मेरो चाहिँ छैन। मन्त्री पनि भएँ, सांसद पनि धेरै वर्षदेखि छु, सकिँदैन। आर्थिक हिसाबले मुलुक कुशासन र दुर्घटनाको बाटोतिर गइरहेको भन्दै उहाँले त्यसलाई रोक्न खोज्दा गभर्नर महाप्रसाद अधिकारीमाथि हमला भएको टिप्पणी गर्नुभयो। कालो धनलाई सेतो बनाउने जुन ढङ्गका प्रयासहरू भए, अहिले गभर्नरको हमला त्यही नै हो, ज्ञवालीले भन्नुभयो। अर्थ मन्त्रालयको सीसीटीभी फुटेज नभेटिएपछि संसदीय छानबिन समितिले सीसीटीभी फुटेज रिस्टोर हुने सफ्टवेयर मगाएको छ। समितिले अस्ति शनिबारदेखि अर्थ मन्त्रालयको सीसीटीभी फुटेजको अध्ययन सुरु गरेको छ। बजेट निर्माणमा अनाधिकृत व्यक्तिलाई प्रवेश गराएको आरोप लागेपछि तत्कालीन अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न बनेको समितिले हिजो आइतबार छलफल गरेको थियो। हिजो अर्थका प्राविधिकहरूले भने फुटेज नभएको जानकारी दिएका थिए। स्रोतका अनुसार आज सिंहदरबारमा बस्ने समितिको बैठकमा प्राविधिक बोलाएर सफ्टवेयरमा भएका फुटेज हेर्न लागि हो। गृह मन्त्रालयको नियमावलीमा 3 महिनासम्म सीसीटीभी फुटेज राख्नुपर्ने प्रावधान छ, तर अर्थले भने त्यसअनुसार राख्ने नगरेको समितिका एक सदस्यले बताउनुभयो। समितिले जेठ 14 को मध्याह्न 2 बजेदेखि 15 मध्याह्न 2 बजेसम्मको सीसीटीभी फुटेज माग गरेको थियो। अर्थ मन्त्रालयले भने सीसीटीभीको हार्ड ड्राइभ नै दिएको छ, जसमा असार महिनाको मात्र फुटेज छ। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले 2079-80को बजेट बनाउने क्रममा अनाधिकृत व्यक्ति मध्यरातमा अर्थ मन्त्रालयमा बोलाएर करका दर हेरफेर गरेको आरोप लागेसँगै 11 सदस्यीय संसदीय विशेष छानबिन समिति बनेको हो। शर्माले संसदीय छानबिन समिति बनेसँगै अर्थमन्त्रीबाट राजीनामा दिइसक्नु भएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका नेता भीम रावलले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसित भेट नहुनु निरीह, स्वाभिमानहीन र कच्चा कूटनीति भएको बताउनु भएको छ। सोमबार बिहान ट्विट गर्दै रावलले प्रचण्डको दिल्ली भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसित भेट नहुनु निरीह, स्वाभिमानहीन र कच्चा कूटनीति भएको बताउनु भएको छ। रावलले लेख्नु भएको छ, उच्च तहको भ्रमणमा भेटवार्ता र विषयवस्तु पहिल्यै निर्धारण हुन्छ। पुष्पकमल दाहाल प्रचण्डको दिल्ली भ्रमणमा भारतीय प्रधानमन्त्रीसँग अन्तिम समयमा भेट हुन सकेन भनी स्वयं प्रचण्डले भनेको सुनियो। कति निरीह, स्वाभिमानहीन र कच्चा कूटनीति। यस्तो प्रविधिबाट नेपालको राजनीति र कूटनीतिलाई जोगाउँ। झण्डै 5 वर्षअघि बीबीसी नेपाली सेवाद्वारा सञ्चालित कार्यक्रम साझा सवालमा तत्कालीन प्रधानमन्त्री र संयोगवश वर्तमान प्रधानमन्त्री रहनुभएका नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई गुल्मीका एक युवाले खरो प्रश्न सोधे। उनको प्रश्न थियो, लिकुवानलाई सिङ्गापुर दिँदा ढुङ्गा दिइएको थियो, उनले हिरा बनाए, तर नेपाललाई तपाईँलाई दिँदा हिरा दिइएको थियो, तपाईँले ढुङ्गा बनाउनु भयो, यसको कारवाही कसलाई गर्ने? आक्रामक शैलीमा प्रश्न सोधिरहेका उनी यतिमै रोकिएनन्। उनले थप प्रश्न गरेका थिए, सिङ्गापुर, चीन, अमेरिका, बेलायत लगायतका देशमा अति उत्कृष्ट विद्यार्थीहरू मात्र प्रधानमन्त्री बन्छन्। उदाहरणका लागि बेलायतमा सम्पूर्ण प्रधानमन्त्रीहरू अक्सफोर्ड विश्वविद्यालयका छन्। नेपालको विगत 70 वर्षदेखि हामीले हाम्रो मन बुझ्ने प्रधानमन्त्री कुन चाहिँ पायौँ? उनको प्रश्न थियो। उनको खरो शैलीको प्रश्नमा शेरबहादुर देउवा अलि आक्रोशित ढङ्गमा प्रस्तुत भएर जवाब फर्काए, तपाईँ व्रता बोल्दै हुनुहुन्छ, नेपालमा जुन विश्वविद्यालय छ त्यहीँ पढ्ने हो, यहाँ अक्सफोर्ड कहाँबाट ल्याउने? साझा सवालबाट इमेज बनाएका तिनै सागर ढकालले हाल आसन्न प्रतिनिधि सभा चुनावमा शेरबहादुर देउवाको निर्वाचन क्षेत्र डडेलधुराबाट चुनाव लड्ने घोषणा गरेका छन्। मूलधारका पार्टीहरूको नेतृत्वमा रहेका नेताहरूलाई हजुरबुबा र दोस्रो पुस्ताका नेता भनिएकालाई बुबा पुस्ताको संज्ञा दिँदै आएका ढकालले हजुरबुबा पुस्तालाई पूर्ण आराम, बुबा पुस्तालाई सल्लाहकार र 40 वर्ष मुनिका प्रधानमन्त्री बन्ने अवधारणालाई अङ्गीकार गर्दै चुनावमा होमिने घोषणा गरेका छन्। नेपालमा पढे लेखेका नेताहरू किन छैनन् भन्ने प्रश्न गर्दै आउनुभएका ढकालले पुल्चोक इन्जिनियरिङ कलेजबाट स्नातक र विश्व प्रख्यात अक्सफोर्ड विश्वविद्यालयबाट मास्टर्सको अध्ययन गर्नुभएको छ। नेपालकै ऊर्जा तथा जलस्रोत मन्त्रालयदेखि चीन, जोर्डन, इजरायल, प्यालेस्टाइन लगायतका देशमा समेत काम गरिसकेका छन्। जोर्डन पुगेकी एक नेपाली चेलीले त्यहीँको एक घरमा घरेलु कामदारको रूपमा काम गरिरहेकी छन्, तर घर मालिकले चाहिँ ती चेलीमाथि अत्याचार गरिरहेका छन्। लमजुङ घर भएकी राममाया विकको अवस्था दयनीय र कारुणिक छ। राममायाले पठाएको भिडियो फुटेजले नै उनको अहिलेको दुरावस्था प्रष्ट पार्छ। राममायाको याचना छ, जसरी भए पनि नेपाल फर्किन पाऊँ। लमजुङकी राममाया 9 महिना अघि रोजगारीका लागि जोर्डन पुगिन्। उनले अहिले घर मालिकले यातना दिएको गुनासो गरेकी छन्। न्युज 24 टेलिभिजनको हेल्प डेस्कमा राममायाले भाइबर मार्फत पठाएको 1 मिनट 32 सेकेन्डको भिडियोमा उनले रोएरै आफूले भएको पीडा पोखेकी छन्। घरेलु कामका लागि जोर्डन पुगेकी राममायाले घर मालिकले कुटेर काममा लगाउने गरेको गुनासो गरेकी छन्। विगत 9 महिनादेखि कुटपिटमा परेको भन्दै उद्धारका लागि गुहार मागेकी छन्। राममायालाई काठमाडौँको सिनामङ्गलमा रहेको भैरव इन्टरनेसनल मेनपावर कम्पनीले जोर्डन पठाएको थियो। अहिले मेनपावर कम्पनीले पनि व्यवस्था गरेको उनको गुनासो छ। जिल्ला प्रहरी कार्यालय कास्कीले एटिएम मेसिन फोड्न खोज्ने एक युवकलाई पक्राउ गरेको छ। शुक्रबार राति पोखरा महानगरपालिका न्यू रोड स्थित एनआइसी एसिया ब्याङ्कको एटिएम मेसिन फोड्न खोज्ने रुकुम जिल्ला स्थायी घर भई हाल पोखरा 9 पृथ्वी चोक बस्दै आएका 19 वर्षीय नरेश पुन मगरलाई प्रहरीले पक्राउ गरेको छ। उनी विरुद्ध जिल्ला अदालत कास्कीबाट चोरी उद्योग मुद्दामा 5 दिनको म्याद थपको अनुमति लिएर आवश्यक अनुसन्धान कार्य अगाडि बढाइएको कास्कीका निमित्त प्रहरी प्रवक्ता तथा प्रहरी निरीक्षक ज्ञानबहादुर खड्काले जानकारी दिनुभयो। बुटवलका डीएसपी ठगबहादुर केसीले तिलोत्तमा नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष हरिबहादुर छेत्रीलाई पौडी पोखरीमा धकेलिदिएपछि आलोचना भएको छ। वडाध्यक्ष छेत्रीले आफूलाई पौडी पोखरीमा धकेलिदिएर डीएसपीले ठूलो अन्याय गरेको प्रतिक्रिया दिएका छन्। यो ममाथि गरिएको ठूलो अन्याय हो, मलाई पोखरीमा धकेल्ने डीएसपीलाई कारबाही होस्, उनले भनेका छन्। तिलोत्तमा नगरपालिकाको नगरसभामा जनप्रतिनिधि र प्रमुख प्रशासकीय अधिकृतको बीचमा विवाद भएपछि उत्पन्न परिस्थितिलाई साम्य पार्न प्रहरी परिचालन गरिएको थियो। त्यस क्रममा डीएसपी केसीसँग ठोक्किँदा वडा अध्यक्ष छेत्री मणिग्राम पार्टी प्यालेसको स्विमिङ पुलमा डुब्न पुगेका थिए। वडा अध्यक्ष छेत्रीले योभन्दा ठूलो अन्याय के हुन्छ भनेर प्रश्न गरेका छन्। नगर प्रमुख रामकृष्ण खाँड र प्रमुख प्रशासकीय अधिकृत जीवन ग्यावालीको भूमिकालाई लिएर एमालेबाट निर्वाचित जनप्रतिनिधिले विरोध गर्दै आएका छन्। तिलोत्तमाको नगर कार्यपालिका र नगरसभा दुवैमा एमालेको बहुमत छ। तनहुँको ब्यास नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष हिमाल श्रेष्ठले नगरपालिकाबाट लिएको सरकारी मोटरसाइकल फिर्ता गरेका छन्। वडा कार्यालयको कामकाजका लागि भने ब्यास नगरपालिकाबाट लिएको ग 1 ब 816 नम्बरको मोटरसाइकल उनले कार्यालयमा बुझाएका हुन्। वडा अध्यक्ष श्रेष्ठले सरकारी नम्बर प्लेटको मोटरसाइकल प्रमुख प्रशासकीय अधिकृत डिल्लीराम सिगदेलको रहबरमा नगरपालिकालाई बुझाएका हुन्। उनले भने, मोटरसाइकल लिएमा सेवा सुविधाबाट रकम कट्ने देखियो, आफ्नो बाइक छँदैछ भनेर सरकारी बाइक फिर्ता गरिदिए। प्रमुख प्रशासकीय अधिकृत सिगदेलले यसरी सेवा सुविधा सबैले फिर्ता गर्दा नगरपालिकाको भार कम हुने बताउनुभयो। सशस्त्र प्रहरी बल रौतहटले 192 किलो गाँजासहित एउटा गाडी नियन्त्रणमा लिएको छ। रौतहटको राजपुर नगरपालिका वडा नम्बर 6 कुडियाबाट सशस्त्र प्रहरीले सो गाँजा बरामद गरेको हो। कुडिया स्थित आँपको बगैँचामा पार्किङ गरी राखिएको भारतीय नम्बर DL CNB 6229 नम्बरको स्कोर्पियो गाडीबाट सशस्त्र प्रहरीले सो गाँजा बरामद गरेको हो। गाडीमा 13वटा पोकामा प्रति पोका 14.8 केजीको दरले 192.4 केजी गाँजा फेला परेको सशस्त्र प्रहरी बलले जनाएको छ। गर्मीले अत्याइरहेका बेला अबका केही दिनका लागि भने राहत मिल्ने भएको छ। मङ्गलबार र बुधबार देशका धेरै स्थानमा पानी पर्ने भएकाले केही शीतल महसुस हुने भएको छ। मौसमविद हिरा भट्टराईका अनुसार मङ्गलबार र बुधबार आजभन्दा पनि धेरै स्थानमा वर्षा हुने सम्भावना छ। मङ्गलबार सुदूरपश्चिम, कर्णाली, गण्डकी, लुम्बिनी प्रदेशमा वर्षा हुनेछ। मौसमविद भट्टराईले भन्नुभयो, बुधबार एरिया कभरेज थप बढ्छ। मौसमविद भट्टराईका अनुसार आज पाल्पा, तनहुँ, मकवानपुर, इलाम र झापामा पानी पर्ने सम्भावना रहेको छ। सोमबार बिहान करिब 6 बजेदेखि प्रदेश 1, बागमती र गण्डकी प्रदेशका थोरै स्थानमा, कर्णाली प्रदेशका 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। बेलायतमा अत्याधिक गर्मी बढेपछि सरकारले राष्ट्रिय सङ्कटको घोषणा गरेको छ। आजको तापक्रम 41 डिग्री पार गर्ने प्रक्षेपणपछि बेलायतले पहिलोपटक अत्याधिक तापक्रम वृद्धिका कारण राष्ट्रिय सङ्कट घोषणा गरेको हो। राजधानी लन्डन, म्यान्चेस्टर लगायतका क्षेत्रमा सोमबार र मङ्गलबार तापक्रम 41 डिग्री माथि पुग्ने भन्दै सर्वसाधारणका लागि सचेत रहन चेतावनी दिएको छ। अत्याधिक गर्मीका कारण ज्यानकै जोखिम बढ्न सक्ने भन्दै कार्यालयले आफ्नै दैनिकीमा परिवर्तन गर्न भनेको छ। केही विद्यालयहरू बन्द गरिएका छन् भने कतिपय अस्पतालले पूर्व निर्धारित कार्यक्रमहरू रद्द गरेका छन्। त्यस्तै रेलवे, सपिङ मल र रेस्टुरेन्टहरूमा भिड नगर्न भनिएको छ। सडकमा अलकत्र पग्लेकाले बालुवा छर्न थालिएको भए पनि चालकलाई ध्यान पुर्याएर सवारी चलाउन सुझाव दिएको छ। युके स्वास्थ्य सुरक्षा एजेन्सीले अत्याधिक तापक्रमका कारण बिरामी पर्ने र ज्यानै जाने खतरा रहेको भन्दै आफूहरूलाई चुस्त र तन्दुरुस्त राख्न भनेको छ। अमेरिकाको इन्डियाना राज्यको एउटा मलमा अन्धाधुन्द गोली प्रहार हुँदा 3 जनाको मृत्यु भएको छ। सोही घटनामा 3 जना घाइते भएका छन्। ग्रिनवुड इन्डियानाका मेयर मार्क मायरले गोली प्रहार गर्ने व्यक्ति प्रहरी कारबाहीमा मारिएको जानकारी दिएका छन्। यो आक्रमण अमेरिकामा बन्दुक हिंसाको लहरमा सबैभन्दा पछिल्लो घटना हो, जहाँ बन्दुक आक्रमणमा प्रत्येक वर्ष 40,000 जनाको मृत्यु हुने गरेको छ। गत जुलाई 4मा सिकागो स्थित एउटा परेडमा अन्धाधुन्द गोली प्रहार हुँदा 7 जनाको मृत्यु हुनुका साथै कम्तीमा 3 दर्जन घाइते भएका थिए। इन्डियानाको आक्रमणका विषयमा प्रहरीले अनुसन्धान सुरु गरेको छ। अमेरिकी तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभको एउटा समितिले हतियारमाथि प्रतिबन्ध लगाउने विधेयकमा 20 वर्षमा पहिलोपटक यसै साता मतदान गर्ने तयारी गरेको छ। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले देशका प्रमुख अभियोजनकर्ता र सुरक्षा एजेन्सीका प्रमुखलाई देशद्रोहको आरोपमा बर्खास्त गरेका छन्। सुरक्षा एजेन्सी प्रमुख इभान बाकानोभ, मुख्य अभियोजनकर्ता इरिनालाई रुससँग सहकार्य गरेको अभियोगमा बर्खास्त गरिएको छ। बर्खास्तीसँगै राष्ट्रपति जेलेन्स्कीले उनीहरू विरुद्ध 711वटा देशद्रोहका मुद्दा लगाइएको बताइएको छ। राज्यको राष्ट्रिय सुरक्षाको विरुद्ध अपराधको आडमा हिँडेको भन्दै उनले यस्ता अपराध गर्ने जो कोहीलाई पनि कानुनको दायरामा ल्याउने चेतावनी समेत दिएका छन्। उनीहरू बर्खास्त भएसँगै राष्ट्रपति जेलेन्स्कीका विश्वासपात्र ओक्लेसीलाई नयाँ अभियोजनकर्ता नियुक्त गरिएको छ। साथै सुरक्षा प्रमुख भने नियुक्त गर्न बाँकी रहेको जनाइएको छ। यसका साथै हामी न्युज अपडेटको अन्त्य।